घन्टी मात्रै बजाउने होइन, रविलाई जिताउनु पर्छ भनेर धन्यवाद दिन चाहन्छु।
फेरि आउँछु। हस् बुवा, हस् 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 बुवा।
एउटा कुखुरा चल्ला हरायो भने मेरो भालेको कुखुरा चल्ला कता गयो होला भनेर खोजी नीति गर्छ भने सरकारको खोजी गर्यो सिरपेच।
कोसिस गरेको थिएँ, धेरै कोसिस, तर म जनताको मायाले जोगिएर आएको छु। अझै लडाइँ मेरो बाँकी नै छ।
ल खाना खानु, पानी खानु। ल सर,
धेरै धेरै धन्यवाद।
सबै घन्टीलाई सर एकदम काम गर्नु काम गर्नु
हस् हस् हस्, धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हस्,
एउटा पेपर पनि दिनु सर हामीलाई, बनाएको छ है एउटा।
ल दिनु न मलाई पानी राखिदिनु।
अहिलेको एकदम मेन समस्याहरू सर है, अन्त कसैले पनि गर्नु
कसैले पनि गर्नु सकेन सर।
हजुर, पहिला चुनाव आउँदा नि हामीले यही उठ्यो उठाएको
नसकेको हाम्रो
हो
थियो।
यहीँबाट पनि जितेर गएको तपाईँले होइन।
हो, ठिक हो,
अब हाम्रो मेन समस्या चाहिँ यो छ सर हेर्दै है।
हो हो।
त्यसपछि अहिले हामीले चाहिएको चाहिँ यो एकदमै
होइन, मलाई पहिला पनि मैले पाएको हो यो, होइन। अब हेर्नुहोस्, गर्दा गर्दै कोसिस गर्दा गर्दै देखिहाल्नुभयो, काम गर्न खोज्दा खोज्दै सरकार डाङडुङ रातारात ढालेर देशै कसो ठाउँमा पुग्यो नि त। आँट गरे हो, तपाईँले थाहा पाउनु भएको छँदैछ, डराएको छैन कसो, गर्छु भनेर गएकै हो, गरेको पनि हो, जे भयो देख्नु भएको छँदैछ। अब त्यसमा झन् ठुलो हामी अब पहिला पो चितवनमा हामी सुरु गर्दाखेरि धेरै थिएन नि त, के हो कसो भन्ने थियो। अब देशैभरि एउटा माहौल बनेको छ, एउटा बलियो सरकार बन्छ भन्ने एउटा हामीले आशा गरेका छौँ। बल नपुगी त नहुने रहेछ, जोड त लायौँ, जोड लाउँदै लाउँदै हामी अब यहाँ आइपुगेको छौँ। त्यस कारणले यो चिजहरू मलाई पहिल्यै थाहा छ, मैले बुझेको छु।
ए
यसबारेमा सुकुम्बासीको समस्यामा मैले भन्दै आएको छु, होइन। यसलाई आयोग बनाएर काम गर्नुपर्ने हुन्छ, नेताले बोलीले मुखले होइन, कामले गर्नुपर्ने हुन्छ।
हामीले चाहिँ यो पहिला यो जुन यो बाटोको
यो चाहिँ यो व्यवस्थाको लागि चाहिँ बजेट पनि भए जस्तो लाग्छ मलाई।
छैन सर, अहिलेसम्म
छैन सर, यहाँ यो
यसमा त
अहिले पनि व्यवस्थै
होइन,
यसलाई पनि बजेट परेको थियो नि।
भएन।
परेको थियो।
यसलाई परेको थियो लगभग
हो
यसलाई पनि परेको थियो।
14 करोड कति परेको थियो, अनि 9 करोड मात्र उस लिएको थियो, तर उसले चाहिँ छोडेर गयो, भाग्यो कि गरेन, काम गरेन।
हो हो हो, यसमा मेरै टाइममा भएको, मैले गरेको भन्न खोजेँ होइन, मैले पहल चाहिँ गरेको हो क्या। नेताले मैले गरेको भन्ने चाहिँ राम्रो लाग्दैन क्या मलाई। तपाईँहरूको आवश्यकता अनुसार हामीले हाम्रो कामै त्यही हो, पहल गर्ने हो, होइन। यसमा काम भए जस्तो लाग्छ मलाई, सिँचाइको पनि।
यसमा बजेट परेको थियो।
अब अहिले पछाडि त अहिले त्यतिकै फ्रिज भयो जस्तो लाग्छ मलाई।
होइन, यसको चाहिँ एकदम ढिलो भयो कि परेको थियो 14 करोड परेको थियो, अनि ठेकेदारले 9 करोड दियो, तर उसले भाग्यो कि त्यो ठेकेदारले भाग्यो, कामै अन्त गरेपछि।
हो, थाहा छ त, यसलाई त फेरि बिउजाउने नै हो नि। हो, यो परिचय भइसक्यो, गरिसकेको काम हो कि यसलाई फलोअप मात्र गर्ने हो, यो ठुलो कुरो छैन।
हजुर
मैले अस्तिकै योभन्दा अघिल्लो उदाहरण नै गरिसकेको थिएँ।
हजुर हजुर
हस्, मसँग यो छ, मलाई यो च्यातेर दिनु न ल।
मार्यो भने यो कसले विकास गर्छ? यो काङ्ग्रेसले गर्छ? काङ्ग्रेस त मान्छे मार्ने मान्छे हो, विकास गर्दैन। कोठा भरिभरि पैसा लुगाएर दबाएर राख्ने मान्छे, त्यो पैसा चाहिँ के अरेमा गरिबलाई अलिकति चाहिँ के अरेमा गरिबलाई साथेको भए गरिबले के गरेर खान्थ्यौँ होला होइन?
हो हो
रविलाई जेल हाल्यो, रविलाई कति जेल हाल्यो, कहाँ कहाँ पुऱ्याएनौ मलाई थाहा छ।
हो हो
म रेडियो सुन्छु, म घन्टा घन्टाको तपाईँको संसार म सुन्छु, तपाईँको प्रचार मैले रात रातै सुन्छु, म बेलुका बिहानदेखि नै सुन्छु, 6 बजे बिहान जुरुको उठेपछि सुन्छु।
हो हो हो।
तपाईँ चिन्छु मैले, सर राम्रोसँग चिन्छु।
हस्, हजुरहरूको मायाले केही कोसिस गरेको थिएँ, धेरै कोसिस, तर म जनताको मायाले जोगिएर आएको छु।
हजुर
अझै लडाइँ मेरो बाँकी नै छ, लड्दै गरौँला, तर अब यसपटक केही न केही गर्छौँ भन्ने लागेको छ।
लडाइँ तपाईँको
तपाईँहरू सबैको साथ होस्। बुवा हस्, मैले पाएँ हजुरको आशीर्वाद, माया पाएँ।
धेरै लडाइँ गर्नुभयो तपाईँले, धेरै जेलमा लानुभयो।
हो हो
काङ्ग्रेसले यसलाई यहाँ लानुपर्छ, यसलाई यहाँ लानुपर्छ, त्यहाँबाट भएन यहाँ ल्यायो, यहाँ ल्यायो, उता काठमाडौँ लानुपर्छ, काठमाडौँ लाग्यो हेटौँडा लानुपर्छ, कहाँ कहाँ लाग्यो मैले देखेर छु, हेरेर सुनेर छु।
हो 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 हो, थाहा भयो।
मेरो कान त बेसरी टाटो छ।
हो हो हो
म बुढो भए पनि मैले एमालेलाई भोट हालेको अहिलेदेखि होइन, यो उत्पादित भएदेखिको।
ए
तर माओवादीलाई मैले एक फेर दिउँ, अब एक बात यसलाई पनि यो सरकार मार्ने मान्छे यिनीहरू हो। मैले चिनेछ मान्छे, के मान्छे चिनेछ, मान्छे मारेलाई मान्छे भोट दिन्छ।
हो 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 हो, ठिक भन्नुभयो, हो, ठिक हो, ठिक हो।
है तेरिका एउटा कुखुरा चल्ला हरायो भने मेरो भालेको कुखुरा चल्ला कता गयो होला भनेर खोजी नीति गर्छ भने सरकारको खोजी गर्यो सिरपेच, त्यो सिरपेच हरायो, तर मसँग छ त्यसको पैसा, मसँग मैले राखेको छ हेर्नुलाई भनेर।
हो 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 हो
सरकारको पनि एउटा राखेको छ, मैले राखेको छु सिरपेच बाबुको पैसा।
ए
यो हरायो, छैन बाबु,
हस्, हो
ए
छैन, पैसा छैन,
हस्
हस् बा, यसपालि अब घन्टी बजाइदिनु बा,
सरकारको पैसा छैन। अब
हस्,
आशीर्वाद दिनुहोस्।
घन्टी मात्रै बजाउने होइन, रविलाई जिताउनु पर्छ भनेर धन्यवाद दिन चाहन्छु।
फेरि आउँछु। हस् बुवा, हस् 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 बुवा, हस् हस् हस्। हजुरको यति मायाले मलाई कति ठुलो भरोसा दिएको छ मलाई।
मलाई केही पनि चाहिएको छैन, मलाई विकासको मूलधार केही पनि चाहिएको छैन। हामी पीडितवासी हौँ, हामी गरिब हौँ, हामी जनता हौँ। मेरो पुर्खादेखिबाट मैले एउटा चिज पाएको छैन, त्यो चिज पाउँछ भन्छ पाउँछ कि भनेर मलाई आशावादी छौँ, मलाई ठुलो आशावादी छौँ। जनता, सारा जनता हर्षमा हुन्छौँ।
मैले यहाँ आउने, मसँग आउने मेरो आफ्नो मित्रताहरूलाई मैले यही कुरा गरेको छौँ तपाईँको बारेमा।
हो।
मैले चाहिँ के अरे के भनिरहेको छ भने मलाई यो धाराको पानी पनि यो अब यो भनेको बिस्तारै आउँछ, रोड भनेको बिस्तारै आउँछ, पिच भनेको बिस्तारै हुन्छ, सबै कुरो यो बिच यो विकासहरू बिस्तारै बिस्तारै आउन चाहन्छ। मेरो बुवा बाजेको पालादेखि मैले पूर्जा देख्नु नपाएको, यो हातमा राख्नु नपाएको, मेरो ज्यानै गयो, मेरो बुवा पनि गयो, मेरो बुवा भित्र जानुभयो, म पनि भित्रिनु भयो बाबु। अब पुस्तौँ पुस्तौँ गर्ने भयो।
कति भयो? हो,
म अहिले 74-75मा हिँड्दैछु।
यसलाई व्यवस्थित गर्ने भनेर हामी गर्छौँ योजना।
अब मैले मेरो बुवाले त्यसो गुनासो गर्दा गर्दै पूर्जा देख्नु पाइएन, कस्तो हुन्छ होला पूर्जा भनेको थियो।
बित्यो।
सरकारलाई हामी पनि रहर लागेको छ। अब यो पूर्जाको तिरो भारो तिर्नु पाए यो सरकारलाई पनि अलिकता त्यसले त सरकारले त देख्नु भएन। अब देख्ने नै को हो भन्दाखेरि त हाम्रो गाउँघरमा उठ्ने प्रतिनिधिहरू, यो हाम्रो यो ठुलो ठाला मान्छेहरू, अलि बाठा टाठा भएका मान्छेलाई भोट जिताउनु पायो भने हामीलाई खुसी लाग्छौँ।
हो, हुन्छ बुवा।
कसरी?
गरेर जाने, के अरे सार्वजनिक सम्पत्ति हस्तक्षेप गर्ने मान्छे ती राष्ट्रघाती हुन् भन्ने कुरा म जस्तो मान्छे चाहिँ देखाएको छ, अरूलाई थाहा छ, अरू के छ मलाई थाहा छैन। जे काम गर्नुभयो तपाईँलाई हार्दिक धन्यवाद छ।
तपाईँको 100% पास हुन कति समय लाग्छ?
लाग्छ लगभग म जस्तै टिचर।
कति?
धन्यवाद छ तपाईँलाई।
प्रधानमन्त्रीमा त्यति फरक हुँदैन।
त्यही त भोलि धाउने त त्यसै होला नि त।
खै धाइएन त 4 वर्ष धाइएन,
होइन अब होइन राष्ट्रिय सरकार बनाउने बेलामा त त्यो अवस्था आउन सक्छ नि त। धाउने त त्यसै होला नि त।
खै धाइएन त 4 वर्ष धाइएन।
होइन अब होइन राष्ट्रिय सरकार बनाउने बेलामा त त्यो अवस्था आउन सक्छ नि त। त्यो बेलाको नीति के छ?
प्रधानमन्त्री भन्दा के कुरामा कमी थियो राजधानीको मेयरलाई भन्नु त ठ्याक्कै?
त्यो त कमी थिएन। मैले भन्न खोजेको कुरो भोलि त्यो अन्तर्राष्ट्रिय चलखेल बढ्न थाल्छ।
अन्तर्राष्ट्रिय चलखेल महानगरपालिकामा कति थियो भन्ने तपाईँ इमेजिन पनि गर्न सक्नुहुन्न।
तपाईँ नेपाली जनताको माझमा भन्न सक्नुहुन्छ म अन्तर्राष्ट्रिय चलखेलमा कहिले जीवनमा जोत्दिनँ भनेर भन्न सक्नुहुन्छ?
अहिले यहाँ विदेशी जनता हुनुहुन्न होला नि त, नेपाली जनता।
त्यही त हामी नेपाली जनताको सामु भन्न सक्नुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ?
उदाहरणको रूपमा फोहोर व्यवस्थापनमै विदेशी चलखेल यति थियो कि प्रधानमन्त्रीले नै जवाब दिएको थियो।
त्यो हामीलाई थाहा छ, त्यो हामीलाई थाहा छ।
हो,
जस्तै तपाईँले काठमाडौँमा डोजर चलाउनु भयो सुकुम्बासी बस्तीमा, पख्नुहोस् सक्दैन मलाई, हामीलाई थाहा छ त्यो सुकुम्बासी बस्ती थिएन, त्यो हुकुमबासी बस्ती थियो।
हजुर, छैन चलाएको, छैन छैन छैन।
तमाम नेपालीहरूले पहाडी के अरे आफ्नो जेठा जिल्ला छोडेर गएर काठमाडौँ एउटा घडेरी बनाएर बसेर खाना पाए त हुन्थ्यो कि भन्ने हुकुमबासीहरू थिए, जुन हुकुमबासी दलद्वारा सञ्चालित थिए। हामीलाई थाहा छ दलको उनीहरूको पक्ष लिइदिने बिगारिदिने, तपाईँलाई काम गर्न राम्रोसँग दिएन, कार्यकारी निर्देशक माग्दा दिएनन्, बालेनलाई अवरोध भएको छ, त्यो पनि हामीलाई थाहा छ।
हजुर,
तर अहिले यहाँ चुनावी नारामा त छ नि त बालेनले चाहिँ सुकुम्बासी बासीबाट चलाउँछन् भन्छन्। यहाँका 35-40 वर्षदेखि सुकुम्बासीले हातमा धनी पूर्जा पाएका छैनन्। तपाईँ त्यो धनी पूर्जा दिनका लागि चुनावी नारा मात्रै बनाउनुहुन्छ कि भोलि गएपछि तपाईँको क्षेत्रबाट विजय हुनु पनि धनी पूर्जा कति समयमा दिलाउन सक्नुहुन्छ?
यस्तो धनी पूर्जा दिलाउनलाई भूमि आयोगसँग सम्झौता हामी महानगरको मेयरमा जाने 3 महिनाभित्र गरिसकेको थियो सम्झौता। तर सरकार 3-3 6-6 महिनामा चेन्ज भएर गर्न सकेन। हामीले खोला किनारा भएकोले खोलामा नबस्नुहोस्, तपाईँहरूलाई बाढीले डुबाउँछ भनेर सारेर अन्त राखेर 6 महिना बरु हामी लजमा राख्नुपर्छ कि खुवाउनुपर्छ कि राख्छौँ, तपाईँहरूको ठ्याक्कै त्यो लगत सङ्कलन गरेर तपाईँहरूले पाउनुपर्छ भनेको चाहिँ हो। तर सरकार यति चाँडो चाँडो चेन्ज भयो कि त्यो हुँदै छैन क्या। सरकार स्थायी भयो भने चाहिँ
होइन तपाईँको कार्यनीति त होला कि तपाईँले खोलाबाट कि मान्छे गरेर जाने, के अरे सार्वजनिक सम्पत्ति हस्तक्षेप गर्ने मान्छे ती राष्ट्रघाती हुन् भन्ने कुरा म जस्तो मान्छे चाहिँ देखाएको छ, अरूलाई थाहा छ, अरू के छ मलाई थाहा छैन। जे काम गर्नुभयो तपाईँलाई हार्दिक धन्यवाद छ। तर भविष्यमा यो जस्तै यहाँ एउटा ऊ छ नि औद्योगिक पार्क, औद्योगिक पार्क शिलान्यास गरिएको छ, हामीलाई थाहा छ। मेची पुल पनि 6वटा प्रधानमन्त्री 6 चोटि शिलान्यास गरेका थिए।
तपाईँले कति क्लास पढाउनुहुन्छ?
हजुर म त सानो टिचर सिकाउनु बुझ्छु, म 5 कक्षासम्मको टिचर।
होइन, कति क्लासलाई पढाउनुहुन्छ?
हजुर हजुर
5 कक्षा। कतिजना पास हुन्छ होला वर्ष वार्षिक?
केपीहरूलाई थाहा छ हजुर।
होइन, वार्षिक कति पास रेट कति छ तपाईँको?
होइन हामीलाई भनिसकेको छ त, प्रधानमन्त्री भएको बेलामा 52% फेल गर्ने भनेर हामी त ट्याग लागेको छ त।
होइन, अहिले चाहिँ कति प्रतिशत पास भइरहेछ?
ए मेरोमा त हजुर लगभग 70 देखि 80% पास हुन्छ
तपाईँको 100% पास हुन कति समय लाग्छ?
लाग्छ लगभग म जस्तै टिचर सुन्नुहोस्।
कति? जवाब नदिनु, त्यस्तै हो। सुकुम्बासीको पूर्जा दिन त्यति नै बेर लाग्छ कि।
धन्यवाद छ तपाईँलाई।
हर हर महादेव, हर हर महादेव, हे भोलेनाथ, हे भोलेनाथ, हे भोलेनाथ, हे भोलेनाथ। यो त्रिशूल तिनीहरूको छातीमा बजार्न चाहन्छु। त्रिशूल गाडिन्छ तिम्रो छातीभित्र यदि देश बेच्न खोज्यौ भने। यो चोटि घन्टी बजाएर यिनीहरूका कानका जाली फुटाइदिएर घन्टी मय पारेर यिनीहरूका भ्रष्टाचारका फाइल खोलेर त्यो फाइल खोल्नका लागि रवि लामिछाने नै चाहिन्छ, फेरि कमजोरी मान्छे भयो भने सक्दैन। बरु भोकै मर्न तयार हुनुपर्थ्यो, आमा बिक्री गर्नुहुने थिएन। नेपाल आमाको श्राप लागोस्, भगवान भोलेनाथको श्राप लागोस्। ओम पार्वती ओम पार्वती पताए हर हर नम, ओम नम शिवाय, ओम नम शिवाय। तपाईहरुकै लागि घन्टी पनि मैले बजाइदिए दिन्छु। ल, त्रिशूल त मेरो छातीमा आध्यात्मिक त्रिशूल छ, कसैले न्यु खोज्यो भने अध्यात्मबाटै सकिन्छ त्यो। तेस्रो नेत्र खुलेको अवस्था छ, त्यसकारण मेचीदेखि महाकालीसम्म सम्पूर्ण जनताहरू सडकमा उत्रेर 35 वर्षदेखिको यो कुशासनलाई नष्ट पार्ने, भ्रष्टाचारीलाई जेलमा कोच्ने, हत्याराहरूलाई जेलमा कोच्ने भन्ने चेतना आएको छ। प्रधानमन्त्रीको रूपमा अग्रिम बधाई, अग्रिम शुभकामना, किनभने उहाँको थालनी नै राम्रो छ। यो शङ्खले जति पनि भाइरस छन् नि, यो एकचोटि बजाइदिएपछि नष्ट भएर जान्छन्। देशका भाइरस हुन् यिनीहरू, देशद्रोही भन्न सकिन्छ। दुर्गा प्रसाईसँग सबै प्रमाण छ, उसले फाइलै देखाएका छन्।
हो
अहिले आएर केपी ओलीले दुर्गा प्रसाईलाई फकाएको हुन सक्छ। जहाँसम्म लाग्छ चुनावभन्दा अगाडि 3 जना मै हुँ भन्ने ठुला नेताहरूलाई हामीले जेलैमा भेट्छौँ कि जस्तो लागेको छ। केपी ओली भनेको धानको भात खान नपाएर मधेस झरेर अर्काका घरमा नोकर बसेको भनेको हो कि होइन?
हो
रामकुमारी झाँक्री अहिले चाकडीमा पुगेकी होलिन् फेरि उतै।
हो
बालेन शाहको विरुद्धमा बोल्नु भनेको आफ्नो टाउको भित्तामा ठोक्नु बराबर हो। मकै खाएर केरा खाएर यसो 1000 दिएर 2000 दिएर अहिलेका मतदाता किनिँदैनन्। यो त्रिशूलले व्यक्तिगत रूपमा म डाक्टर भएको हुनाले म चाहिँ आफैले गएर चाहिँ छातीमा रोप्दिनँ। यहाँ हेर्नु, यी बुझिहाल्नुहुन्छ कुरो। यहाँ यो हेर्नु, यतिले काम पुर्याइदिन्छ, यतिले। अहिले त कसै कसैले त्यो महावीर पुनलाई गाली गरेको पनि सुनियो।
हो
धिक्कार छ तिनीहरूको जिन्दगीलाई। मान्छेलाई साँच्चैकै रिस उठ्यो भने हानिदिन पनि सक्छन्। गाउँघरतिर घन्टीमाई भइसकेको रहेछ। इभन सिन्धुपाल्चोकको एउटा दुर्गम गाउँतिर पनि राजा महेन्द्रले 10 वर्षमा खोलेका उद्योग कल कारखानाहरू यिनीहरूले 35 वर्षमा खोल्न सकेनन्। बरु भिजिट भिसामा युवा बिक्री गरे, निक्लियो त्रिशूल। बालेन्द्र शाहको कपालमा भएको रौँ, एउटा रौँ बराबर तिमी हुन सक अनि बोलाउला। भित्रभित्रै दलहरूको चाहिँ के छ अरे भने अब बालेनले लाने भइगयो, उसले आएर जेलमा हाल्छ, बरु राजा ल्याएर राखौँ भनेर भित्रभित्रै उनीहरूको सल्लाह भइसक्यो। त्यो नारायणहिटीलाई सजाउने काम स्ट्रक्चरल इन्जिनियरलाई आइहाल्छ नि। हृदयेन्द्र सरकारलाई ट्याक्राका सिंहासनमा हेर्नु त, सबै त्यो राजमुकुट राजदण्डसहित धपक्क बलेको जिन्जी, धपक्क बलेको जिन्जी सिंहासनमा 100 मिलियन डलर अमेरिकन खर्च भएको रहेछ यहाँ मान्छे किन्नलाई र धर्म परिवर्तन गराउनलाई। आमाको साडी फाटेको हो भने सिलाउनपट्टि लाग्नु न, रेशमी साडीका लोभले अर्कासँग किन जानुहुन्छ? उहाँहरूको दिन सकियो। केपीजीले भन्नुभयो त देउपाको घरमा कहाँ त्यस्तो हो र, त्यो सबै एआईको भन्नुभयो।
हो।
त्यसो भनेर उहाँले 90% भोट घटाउनु भयो। शेरबहादुर देउपा मान्छे नि होइन, एआईले बनाएको एउटा डुप्लिकेट मान्छे हो। आर्जु राणाले पनि मान्छे होइनन्, एउटा एआईले बनाएको महिला हो। खड्ग ओली स्वयं नि खड्ग ओली होइनन् नि, एआईले उत्पादन गरिदिया त हो नि। सबै कुरो एआईले त गर्छ नि अहिले। अझै प्रधानमन्त्रीको कुर्सी तपाईँले ताकिराख्नु भएको छ भने त विनाशकाले विपरीत बुद्धि, कस्तो विपरीत बुद्धि। यो शङ्खले जति पनि भाइरस छन् नि, यो एकचोटि बजाइदिएपछि नष्ट भएर जान्छन्, नष्ट। यसको आवाज थाम्न सक्दैनन्।
अनि को को त डाक्टर साहब नेपालका भाइरस चाहिँ को को हुन् त, कसलाई नष्ट गर्ने?
जसले 35 वर्षदेखि मुलुक चुसिरहे, जो अरबपति भए, खरबपति भए, जसलाई उठाउन 2-3 जना मान्छे चाहिन्छ अनि ठुलो भुँडी लिएर यसो यसो गर्दै हिँड्छन्। कसैका कसैका घरमा पैसा डढ्छन्, कसैले दिल्लीमा बसेर नेपाली घाँटी रेड्छन्। देशका भाइरस हुन् यिनीहरू, देशद्रोही भन्न सकिन्छ। किनभने दुर्गा प्रसाईसँग सबै प्रमाण छ, उसले फाइलै देखाएका छन्।
हो।
अहिले आएर केपी ओलीले दुर्गा प्रसाईलाई फकाएको हुन सक्छ, तर डाक्टर रामप्रसाद उप्रेतीलाई फकाउन सकिँदैन। दुर्गा प्रसाईले दिएका प्रमाण पनि छन्, अरू सबै प्रमाण छताछुल्ल छन्। मलाई लाग्छ अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री प्रधान न्यायाधीश पनि भएको हुनाले सबैका फाइल रेडी छन्। त्यसकारण अख्तियार बी रेडी भन्दै हुनुहुन्छ उहाँले, अख्तियार तयारी पर पक्रिनलाई भन्दै हुनुहुन्छ। जहाँसम्म लाग्छ चुनावभन्दा अगाडि 3 जना मै हुँ भन्ने ठुला नेताहरूलाई हामीले जेलैमा भेट्छौँ कि जस्तो लागेको छ।
अब छानबिन आयोगले रिपोर्टै दिएन र चुनावसम्म लड्न पाए भने तिनैवटा दल मिल्नु, एक एकवटा दलको त हिसाबै छैन, तिनटै दल मिलेर जमानत बचाउनु त्यति हो कुरो। 2/3 मेजोरिटीको सरकार बन्छ, संविधान संशोधन हुन्छ, सकियो कुरो।
भनेपछि डाक्टर साहबले शङ्ख लिएर आउनु भएको छ भाइरसलाई, देशका भाइरसहरूलाई भगाउने, मार्ने। अब यो त्रिशूल पनि छ नि डाक्टर साहब साइडमा, त्रिशूलले के गर्ने हो?
हजुर, त्रिशूल, यो त्रिशूलले व्यक्तिगत रूपमा म डाक्टर भएको हुनाले म चाहिँ आफैले गएर चाहिँ छातीमा रोप्दिनँ, तर म आध्यात्मिक हो, स्पिरिचुअल्ली आध्यात्मिक रूपबाट भ्रष्टहरूको, अर्काका छोराछोरी मार्नेहरूको, देश बिक्री गर्नेहरूको, नेपाली छोराछोरीहरूलाई बिक्री गरेर बेल्चा हान्न पठाउने, भेडा चराउन पठाउनेहरू, यो मुलुकका जुकाहरू जस्तो बनेर खुन चुस्ने राक्षसहरू छन् नि, आध्यात्मिक रूपले यो त्रिशूल तिनीहरूको छातीमा बजार्न चाहन्छु। फिजिकल्ली त हान्दिनँ, डक्टर हो, आध्यात्मिक रूपले हान्नलाई सिम्बोलिक रूपबाट त्रिशूल छ मेरो छातीभित्र, त्रिशूल गाडिन्छ तिम्रो छातीभित्र यदि देश बेच्न खोज्यौ भने।
भनेपछि देश बेच्नेहरूलाई त्रिशूलको बाण हान्नुपर्ने देखियो डाक्टर साहब।
देखियो, हानिन्छ। देश बिक्री गर्ने भ्रष्ट ठगहरू, उनीहरू ठग्ने, अनि हामी पढे लेखेका मान्छेहरू चाहिँ हजुर मलाई यस्तो चाहियो, हजुर उस्तो हुँदैन। सम्बन्धित विज्ञ मात्रै मन्त्री सम्बन्धित मन्त्रालयको हुनु पर्यो। अनपढ गवारहरूलाई विज्ञान मन्त्री बनाउने होइन, साइन्टिस्टलाई बनाउनु पर्यो। अहिले त कसै कसैले त्यो महावीर पुनलाई गाली गरेको पनि सुनियो।
हो।
धिक्कार छ तिनीहरूको जिन्दगीलाई। त्यो बोल्नेहरूको जमानत जफ्त गर्न सक्छन् अहिलेका नेपालीले, हेर्दै जानु।
भनेपछि डाक्टर साहब त्रिशूलको चाहिँ ठुलो महत्त्व छ अहिलेको अवस्थामा।
अहिलेको अवस्थामा त्रिशूलको महत्त्व छ र मैले चाहिँ आध्यात्मिक रूपबाट मात्रै त्रिशूल भनेको हो, फिजिकल्ली चाहिँ भनेको होइन।
हो।
तर मान्छेलाई साँच्चैकै रिस उठ्यो भने हानिदिन पनि सक्छन्। म पो आध्यात्मिक छु त, अरूलाई साँच्चीकै रिस उठेको छ, यसले मेरो बाउ मारो, यसले मेरो छोरी मारो, यसले मेरो छोरीलाई रेप गरो, टाउकामा झोला बोकेका बच्चालाई गिदीमा गिदी छरो भन्ने कुरो जसको परेको छ जुन फ्यामिलीलाई, के थाहा भोलि त्रिशूल लगेर गाडिदिन पनि सक्छन्। तर नगाडिदिनु, कानुनी प्रक्रियाबाट जानुपर्छ, छानबिन आयोगको रिपोर्ट आओस् न।
हजुर। भनेपछि डाक्टर साहब यो देशलाई शिव जस्तै पात्र चाहिएको छ, भगवान शिव जस्तै आज शिवरात्रिको दिनमा।
हो, नष्ट शिवले चाहनुभयो र तेस्रो नेत्र खुल्नुभयो भने तमाम विकृतिहरू, तमाम भ्रष्टाचारहरू, तमाम अन्यायहरू, तमाम अत्याचारहरू खरानी बन्छन्, खरानी एकैचोटिमा।
भनेपछि भगवान शिव नै जस्तो पात्र चाहिएको छ देशलाई, ती पात्र को को हुन्छ डाक्टर साहब अहिलेको अवस्थामा?
हो, त्यो देखिराखेको छ त, जसका नामबाट मेचीदेखि महाकाली भगवान् भोलेनाथले शिवले दारी पाल्नु भएको थिएन, उहाँले दारी पाल्नु भएको छ। अब जटा अब पनि भइहाल्यो, अब भित्र उहाँको हातमा घन्टी देखिन्छ, हृदयभित्र त्रिशूल छ, अर्को हातमा शङ्ख छ। अब यति भनेपछि आफैले बोक्नु परेन, फिजिकल्ली छ। जुन मान्छे जता जता हिँड्दा लाखौँ मान्छे आउँछन् नि, त्यो भनेको यिनै कुरा ऊभित्र छ। अझ यो रविजीले पनि यता उहाँ पुग्नु भएको ठाउँहरूमा हेरेको लाखौँ लाख मान्छेहरू आए भनेपछि त्यो शक्ति जसले प्रधानमन्त्री यो भनेर तोकेपछि त्यही मान्छे प्रधानमन्त्री हुँदैछ भनेपछि अब मैले अरू धेरै भन्नु पर्दैन।
हो।
हिजो म सिन्धुपाल्चोकमा गएको थिएँ, गाउँघरमा चाहिँ के भन्दा गएँ, गाउँघरका मान्छेले चाहिँ के भन्दा रहेछन् त भनेर बुझ्नु पर्यो नि त, होइन?
ए डाक्टर साहब जानुभयो सिन्धुपाल्चोक।
यो आज महाशिवरात्रिका दिन मैले झुटो बोल्नु हुँदैन, सत्य कुरो भन्नु पर्यो। त्यहाँका बुढा बुढी आमाहरूले के भने भने नि, चिया खान पनि पस्यौँ हामीहरू, के भने भने अनि यसो चुनावको उनीहरूले नि कुरो गरे, कुरा गर्दै रहेछन् समूहमा, धेरै वर्ष हामीलाई बेकुब बनाएछन् नि भन्यो एउटाले। बेकुब बनाने हरामी डाकाहरू यिनीहरूको त पृष्ठभूमि नै मान्छे काटेर आएको थियो, तिनीहरूलाई विश्वास गर्नु नि हाम्रो कमजोरी भयो। योचोटि नयाँ मान्छेलाई एकचोटि मौका दिने हो, घन्टीमय भयो भनेर उनीहरूले कुरा गरे। अनि मैले अब हामी पनि ग्रुपमै थियौँ, अब फेरि त्यो हाम्रो ग्रुप चाहिँ सबै घन्टीमै हान्ने हो, एकचोटि नयाँ अनुहार हेर्ने हो भन्ने त्यो कुरो मिल्यो नि त।
हजुर।
अनि उनीहरू खोल्दै गए कुरो। डाक्टर साहब चिने उनीहरूले, डाक्टर साहबलाई हामीले त्यसै पनि चिन्छौँ, यो इन्टरभ्यूमा हेरेकै मान्छे हो। यो गाउँमा चाहिँ अरू चिन्हको लागि भोट माग्दै नहिँड्नु नि, फेरि घन्टीको कुरो छ भने बोल्नु, नभए चुनावको कुरै नउठाउनु भने। भले म भोट माग्न गएको चाहिँ थिइनँ, हामी चाहिँ पर्सनल्ली फ्यामिली एउटा फनको लागि मात्रै गएको थियौँ। तर गाउँघरतिर घन्टीमय भइसकेको रहेछ, इभन सिन्धुपाल्चोकको एउटा दुर्गम गाउँतिर पनि।
भनेपछि देशैभर घन्टीमय भइरहेको छ डाक्टर साहब।
त्यो त मिडियामा फेसबुक खोल्नै हुँदैन। आज हुँदा हुँदा गोर्खा दरबारमा गएर पनि ढोगेको देखियो।
हो हो
गोर्खा दरबारमा बडा महाराज धीराज पृथ्वीनारायण शाहको दरबार अगाडिको घन्टी टन घन्टी टिनिनी पनि देखियो। गाउँघरमा गयो, त्यही घन्टीकै मात्रै कुरा छन्, नृत्य त्यसैको छ, कुरा त्यसैको छ, सबै चिन्हहरूलाई हालियो, हेरियो, भोगियो, गरिब पारे, छोराछोरी बिक्री गरिदिए।
हो।
योचोटि घन्टी बजाएर यिनीहरूका कानका जाली फुटाइदिएर घन्टीमय पारेर यिनीहरूका भ्रष्टाचारका फाइल खोलेर, त्यो फाइल खोल्नका लागि रवि लामिछाने नै चाहिन्छ, फेरि कमजोरी मान्छे भयो भने सक्दैन, ल यत्तिकै काम छ अथवा बिक्छ, त्यस्तै मान्छे चाहियो। अब हुने प्रधानमन्त्री त अब विश्वले नै मानेको हो, विश्वको 100 जना बेस्ट युवा मध्येको मेयर मध्येको एउटा हो भनेकै हो, ठुल्ठुला पत्रिकाले लेखेकै हो, विश्व सञ्चार जगतले नेपालको यङ्गेस्ट प्रधानमन्त्री भनेर भविष्यवाणी गरिदिएकै हो। सकिएको कुरो, डराउनेवाला छैन।
हजुर डाक्टर साहब, घन्टी पनि लिएर आउनु भएको छ यहाँले। यो घन्टी चाहिँ डाक्टर साहबले बोकेर आज शिवरात्रिको दिनमै लिएर आउनु भएको छ नि, यो चाहिँ के हो डाक्टर साहब?
हजुर, मैले चाहिँ यो त्रिशूल पनि ल्याएको छ, शङ्ख पनि छ, डमरू पनि छ, सबै थोक छ।
हो, त्रिशूल शङ्खले। हो हो।
र म आज शिव भक्त हो, म देशभक्त हो। किन म शिव भक्त हो भने ओम नमः शिवाय भन्न सिकेँ। कैलाश मानसरोवरमा पुगेको मान्छे हो। कैलाश मानसरोवरको जल यसरी अजुलीमा लिएर अगाडि भएको भोलेनाथलाई तर्पण दिँदै के भनेको छु भने, हे भोलेनाथ, मलाई यस मुलुकको एक राष्ट्रवादी प्यारो छोरो बनाइदिनु। मेरा विरुद्धमा र राष्ट्रका विरुद्धमा, माता नेपालका विरुद्धमा कोही उठे भने अलिक दिन झुक्क्याउलान्, तर सधैँभरि झुक्क्याउन नसकुन् र वीर छोराछोरीहरू जन्मिउन् र ती भ्रष्टाचारहरूलाई कोच्न सकुन्, यो शक्ति दिनु है भनेर तर्पण दिएको मान्छे हो। त्यसकारण मैले आज शङ्ख पनि ल्याएको, भोलेनाथको सिम्बल, घन्टी पनि ल्याएको, माता दुर्गालाई घन्टी, माता दुर्गा हो शक्ति, त्रिशूल त छँदैछ।
डाक्टर साहब, अब यो अवस्थामा चाहिँ डाक्टर साहबले आज शिवरात्रिको दिनमा हुनुहुन्छ।
हजुर
शिवरात्रिको दिनमा डाक्टर साहबको यो लुक्स पनि शिवको जस्तै देखिएको छ डाक्टर साहब। र विशेष गरी शिवरात्रिलाई मनाइरहँदाखेरिमा चाहिँ अब धर्म बेच्ने काम पनि भयो नि त देशमा त।
हजुर
धर्मको नाममा राजनीति भयो, धर्म बेच्ने काम भयो, देशलाई सनातन हिन्दू धर्मबाट मासेर धर्मनिरपेक्ष राज्य बनाइयो।
ओ
यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
हजुर, यो चाहिँ के रहेछ भने भर्खरै अमेरिकाबाटै निक्लेको अथेन्टिक पेपरमै निक्लेको र अथेन्टिक भोइसबाटै निक्लेको $100 मिलियन अमेरिकन खर्च भएको रहेछ यहाँ मान्छे किन्नलाई र धर्म परिवर्तन गराउनलाई। बरु भोकै मर्न तयार हुनुपर्थ्यो, आमा बिक्री गर्नुहुने थिएन। धर्म परिवर्तन गर्नु भनेको आफ्नी आमा बिक्री गरे बराबर हो। जजसले डलर खाएर आफ्नो धर्म बिर्सेर अन्त गएका छौ, तिमीहरूको जुनी अर्को जुनी नेपालमा हुँदैन, मरुभूमिमा हुन्छौ र ऊँट भएर जन्मिन्छौ। हेर्दै जाऊ, पानी देख्न पाउँदैनौ, तडपेर मर्छौ पानी खान नपाएर। नेपाल आमाको श्राप लागोस्, भगवान भोलेनाथको श्राप लागोस्, पार्वती माताको श्राप लागोस्। ओम पार्वती ओम पार्वती पताए हर हर नमः, ओम नमः शिवाय, ओम नमः शिवाय।
आज शिवरात्रिको दिनमा उनीहरूलाई के भन्नुहुन्छ त डाक्टर साहब? जसले धर्म बेचे, जसले देश बेच्न खोजे, जसले हाम्रो संस्कृति बेचे, उनीहरूलाई के भन्नुहुन्छ आज?
हजुर हजुर हजुर, नेपाल भनेको भगवान बुद्ध जन्मेको मुलुक हो। क्षमादान दिन हामी सक्छौँ, छाती ठुलो छ, फराकिलो छ। जसले हिमाल देख्छ त्यसको मात्रै छाती फराकिलो ठुलो हुन्छ। क्षमा दिन भगवान बुद्धले सिकाउनुहुन्छ। आजका दिनदेखि नै अर्काको धर्म त्यागेर स्वधर्ममा फर्किनु, आफ्नो धर्ममा फर्किनु। आमाको साडी फाटेको हो भने सिलाउनपट्टि लाग्नु न, रेशमी साडीका लोभले अर्कासँग किन जानुहुन्छ? तपाईँहरूले सक्नुहुन्न, किनभने मुलुकको प्रधानमन्त्रीले पनि धर्म रक्षति रक्षत भनेर लेखिसक्नुभयो, हर हर महादेव भनिसक्नुभयो।
हो हो, हर हर महादेव भन्नुभएको छ।
हुनेवाला प्रधानमन्त्रीले रविजीको पनि यस्तो ओढेर मन्दिरमा गएर ढोगेको देखेँ। हुँदा हुँदा स्वर्णिम वाग्लेजीले पनि यस्तै लगाएर मन्दिरमा गएर ढोगेको देखेँ।
हो हो, रासोपा सनातन धर्म रक्षा कवच हो भन्नुभएको छ उहाँले।
हो, त्यो भन्नुभएको छ। यस्तै बुद्धि आयो भने चाहिँ तपाईँहरूले मुलुक सदा सर्वदा चलाइराख्नु, राम्रो काम गर्नु, अरूले किन चलाउनु पर्यो र यी पुराना नेता जेलमा गइहाल्छन्। जेलैमा गएनन् भने पनि अब उमेरको हिसाबले माथि माथि हो कि तल हो, कता काहीँ न काहीँ त जानुपर्छ सबैले होइन। उहाँहरूको चाहिँ टिकट उताको हातैमा परे जस्तो बुझिन्छ। तर अब नयाँ जेनेरेसनहरू यस्तै बुद्धि आओस्। स्वर्णिम वाग्लेजी, रविजी, हुनेवाला प्रधानमन्त्रीज्यू, मुलुकको धर्म परम्परा र संस्कृति जोगाइदिनु। हामी कसैको धर्म विरोध गर्दैनौँ। हामी यस मुलुकका धर्म परम्परा संस्कृति, हामीलाई किराँत धर्म पनि राम्रो लाग्छ, प्रकृति पूजक पनि राम्रो लाग्छ, बुद्ध धर्म राम्रो लाग्छ, हिन्दू धर्म राम्रो लाग्छ, यहाँका तमाम सनातनदेखि चल्दै आएका हाम्रा मुलुकका धर्महरू मनपर्छ। अरू मुलुकको धर्मलाई गाली गर्दिनँ, तर धर्म परिवर्तन गराएर एक मानो चामल र एक डलरमा मेरा दाजुभाइ बिक्री गरेर मेरा दाजुभाइको मन बदल्ने त्यो सिस्टमलाई गाली गर्छु। खान पाएको भए, रोजगारी पाएको भए बिक्ने थिएनन्। त्यसकारण यिनै 35 वर्षदेखि शासन सत्ता चलाउँदै आएकाहरू दोषी छन्। यिनीहरूले त्यसको जवाबदेही हुनुपर्छ। यिनीहरूले आफ्ना मुलुकमा कल कारखाना किन खोलेनन्? भएका कल कारखाना किन सके? बाँसबारीको छाला जुत्ता कारखानाको मिसिन अहिले पाकिस्तानमा चलिराखेको छ र पाकिस्तानभरि जुत्ता पुर्याउँछ। यिनीहरूले कमिसनका लागि सकेको हो कि होइन? हिसाब किताब सबै आउँछ। देश राजा महेन्द्रले 10 वर्षमा खोलेका उद्योग कल कारखानाहरू यिनीहरूले 35 वर्षमा खोल्न सकेनन्, बरु भिजिट भिसामा युवा बिक्री गरे, निक्लियो त्रिशूल।
डाक्टर साहब, अब आज शिवरात्रिको दिनमा डाक्टर साहबले यो जुन बाणीहरू भन्दै हुनुहुन्छ र एकातिर हेर्ने हो भने अहिले शिवरात्रिकै सङ्घारमा एकजना एमाले नेत्री रामकुमारी झाँक्रीले केही समय अगाडि महावीर पुनलाई बेखुप मन्त्री भनेर गाली गर्नुभयो।
हजुर हजुर हजुर
अब सुनसरी पुगेर बालेन शाहलाई, यो बालेन शाहले यो चाहिँ पश्चिमाहरूले चलाएको एउटा मिसाइल मात्रै हो, मिसन मात्रै हो, त्यो बालेन शाहलाई मसियाको रूपमा प्रयोग गरिएको छ।
हजुर हजुर हजुर
बालेन शाहले सिंहको पनि भाँचेन, को हो र बालेन शाह भनेर उहाँले भन्नुभएको छ। यसलाई कसरी हेर्नु?
हो भनेपछि उहाँले आफ्नो परिचय दिनुभएछ, उहाँ त्यही नै हो। म चाहिँ यस्तो हो भनेर सिधै भन्न नसकेर महावीर पुनलाई बेकुफ मन्त्री भन्नुभयो।
बेकुप मन्त्री
तर भगवान् बुद्धको देशमा जन्मेको महावीर पुनले चाहिँ के भन्नुभयो भने उनको बुद्धि त्यस्तै आयो, उनलाई चाहिँ केही गाली नगर, गाली पनि गर्नु भएन, भन्नेलाई भन्न देऊ भन्नुभयो।
हो, क्षमा दिनुभयो उहाँले।
जहाँसम्म बालेन शाहको कुरा छ, बालेन्द्र शाहको कपालमा भएको रौँ एउटा रौँ बराबर तिमी हुन सक अनि बोलाउला।
उहाँलाई के भन्नुहुन्छ त डाक्टर साहब आज शिवरात्रिको दिनमा रामकुमार झाँक्रीलाई?
शिव होइन, रामकुमारी झाँक्रीलाई वन झाँक्री बनेर मुलुकको चाहिँ रक्षा गर्न, मुलुकका वैदिक सनातन धर्म रक्षा गर्न जागन वन झाँक्री भएर हातमा त्रिशूल लिएर, डमरू लिएर, घन्टी लिएर, शङ्ख लिएर बजाउँदै हिँड न। अर्काको खेदो खन्नुभन्दा अगाडि। देश उल्टिसक्यो, आफ्नो जमानत जफ्त हुने देखेपछि माइन्डले काम गर्न छोडेको हो कि क्या हो झाँक्रीजी? बेकुफ भन्न पाइँदैन। विश्वले राम्रो मानेको र देशले राम्रो मानेको अहिलेको सेलिब्रेटी बालेन शाहको विरुद्धमा बोल्नु भनेको आफ्नो टाउको भित्तामा ठोक्नु बराबर हो। धेरै साह्रो नठोक्नु, फुटेर रगत फुटेर गिदी छरिएला। आफ्नो टाउको आफैले चाहिँ नठोक्नु, त्यस्तै हो।
के त उहाँ एमालेबाट विद्रोह गरेपछि एमाले अध्यक्षलाई सत्तो सराप गर्ने रामकुमारी झाँक्री डाक्टर साहब हो
त्यो सबै भोइस मसँग छ। ए केपी ओली भनेको धानको भात खान नपाएर मधेस झरेर अर्काका घरमा नोकर बसेको हो भनेको हो कि होइन रामकुमारी झाँक्री?
हो
भनेपछि यिनको भोलिको केटुङ अहिले चाकडीमा पुगेकी होलिन् फेरि उतै
हो, राष्ट्रिय सभामा मनोनित भएपछि
भएपछि अनि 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 यस्तो र उस्तो भनेपछि कति स्वार्थी, कति स्वार्थी। ओहो, उनको नाम नलिउन विज्ञापन हुन्छ। अहिले बालेन शाहले के भन्नुभएको छ भने कसैको नाम नलिनु, कसैलाई गाली नगर्नु, आफ्नो मनमा लागेको कुरा लेख्न मन भन्न मन लाग्यो भने भन्नु, नभए एउटा स्ट्याटस मात्रै गर्नु भने हुनाले ती झाँक्रीको नाम म लिन चाहन्न।
आज शिवको आराधना गर्ने बेलामा डाक्टर साहबलाई झाँक्रीको नाम लिन मन लागेन?
तिनको नाम किन लिनु, त्यो अपवित्र हुन्छ कि घरै अपवित्र पार्न चाहन्न। मेरो घर पवित्र छ।
हजुर डाक्टर साहब, अब आज शिवरात्रिको दिनमा बालेन शाह रवि लामिछाने देश दौडामा छन्, जहाँ पुग्यो त्यहीँ बालेन शाह रवि लामिछानेलाई जनताले अभिनन्दन गरेका छन्, स्वागत गरेका छन्, अभियात्रा गरेका छन्, माया देखाएका छन्, सद्भाव देखाएका छन्।
हजुर
कसरी हेर्नु भएको छ शिवरात्रिको दिनमा, के भन्नुहुन्छ बालेन रविहरूलाई?
हो हो, शिवरात्रिको आजको पावन दिनमा तपाईहरू सबैजनालाई भगवान भोलेनाथले, पार्वती माता पार्वतीले सद्बुद्धि दिउन्, यस मुलुकको धर्म परम्परा र संस्कृति जोगाइदिनु। हाम्रो यो मुलुक भनेको 132-33 जात जाति मिलेर बनेको मुलुक हो। बडा महाराज धीराज पृथ्वीनारायण शाहले जोडिदिएको मुलुक हो। संवैधानिक राजा तपाईहरूले ल्याउनै पर्छ, किनभने दलहरूले 5 बुँदे सहमति गरेका थिए, दलले धोका दिएका हुन्, धोकेदार हुन्। कमसेकम तपाईहरूले त्यो धोका चिर्दै ससम्मान हात्तीमा चढाएर देशभरि दीपावली गर्दै संवैधानिक राजा राख्नु केही बिग्रिँदैन, सबै समेटिन्छन्। त्यसपछि प्रधानमन्त्री तपाईँ हुनु, अर्थमन्त्री तपाईँ हुनु, गृहमन्त्री तपाईँ हुनु, मुलुकको काँचुली फेर्नु, देश बन्छ, देश बनाऊ। शिवरात्रिको आज महान पावन दिनमा भगवान भोलेनाथसँग तपाईहरूको लागि पुकार गरिदिन्छु, तपाईहरूकै लागि घन्टी पनि मैले बजाइदिए दिन्छु। ल, मैले यसको अर्थ अरू कुनै पार्टी विशेषलाई गाली गरेको होइन। घन्टी बजाउने हाम्रो चलन छ, शङ्ख बजाउने चलन छ, त्रिशूल मेरो घरमा हुन्छ, त्रिशूल त मेरो छातीमा आध्यात्मिक त्रिशूल छ, कसैले न्यु खोज्यो भने अध्यात्मबाटै सकिन्छ त्यो।
डाक्टर साहब, अब यो बिचमा चाहिँ राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ पनि त आउनुभयो नि त अगाडि। राजा ज्ञानेन्द्र शाहको भव्य स्वागत भयो, राजा आऊ देश बचाऊ भन्ने नारा पनि लाग्यो, राजा महाराज देश बचाइ बक्सियोस् भन्ने प्ले कार्ड पनि त्यहाँ जनताहरूले बोके।
हजुर हजुर हजुर।
कसरी हेर्नु भएको छ देशमा राज संस्थाको विषय डाक्टर साहब?
यसमा चाहिँ म चाहिँ के भन्छु भने जनता जाउँ, राजा ल्याउँ, देश बचाउँ। राजा आऊ देश बचाऊ होइन, राजाले मात्रै देश बचाउने, तपाईँ हामी चाहिँ के हेरेर बस्ने? राजालाई हिजै मलाई लाग्थ्यो हिजै सिंहासन सिधै नारायणहिटीमा लगेर दरबारमा राखे पनि फरक पर्ने थिएन, दल चुइक्क बोल्न सक्दैन अहिले। र भित्रभित्रै दलहरूको चाहिँ के छ अरे भने अब बालेनले लाने भइगयो, उसले आएर जेलमा हाल्छ, बरु राजा ल्याएर राखौँ भनेर भित्रभित्रै उनीहरूको सल्लाह भइसक्यो। त्यसकारण उनीहरूले विरोध गर्नेवाला छैनन्। बडा महाराज धीराज पृथ्वीनारायण शाहले बनाएको सेनाले राजाको पक्ष लिन्छ भन्ने मलाई विश्वास छ। त्यसकारण अहिले साइत हेर्दैछन्, अब राजालाई ल्याएर सिंहासनमा राख्ने, बरु चुनाव चाहिँ ठेलिदिने हो कि भनेर ठुला दलको चाहिँ दाउ छ अरे। तर चुनाव ठेल्न दिँदैनन्, चुनाव ठेल्न पनि दिँदैनन्, अगाडि नै ल्याएर राज संस्था राख्नु चाहिँ राम्रो छ। यो मेरो सिन्सियर, म एउटा युनिभर्सिटीको प्रोफेसर हो, तपाईँहरूसँग मलाई केही लिनु पनि छैन, म केही स्वार्थ पनि छैन, मनमा लागेको कुरा भन्ने हो। तपाईँहरूको शिरमा ताज जस्तै गरेर राज संस्था राख्नु न, अनि प्रधानमन्त्री भएको मजा हुन्छ। रामचन्द्र पौडेलको ठाउँमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकारलाई सिंहासनमा राख्नु न, नारायणहिटी धपक्क बलेको पो सुहाउँछ त। त्यो नारायणहिटीलाई सजाउने काम स्ट्रक्चरल इन्जिनियरलाई आइहाल्छ नि,
भनेपछि देशलाई राज संस्था चाहिएको छ डाक्टर साहब।
एकदमै अपरिहार्य। राज संस्था बिना तपाईँहरू पनि टुरो हुनुभयो, सबै नेपाली टुरा भए, किनभने राजा भनेको सबैको अभिभावक हो, साझा हो। राष्ट्रपति भनेको पार्टीको मात्रै हुन्छ, पार्टीको इसारा अनुसार मात्रै काम गर्छ, राजा सबैका साझा। अब कसै कसैले भन्छन् पहिला यति राजाले लिएको उस्तो उस्तो भन्छन्, राजाले पनि 20 वर्षसम्म वनवास बसिसकेपछि धेरै कुरा रियलाइज गर्नुभएको छ, प्रजातन्त्रलाई सम्मान गर्नुभएको छ, स्थिरता र शान्तिलाई कामना गर्नुभएको छ। कुनै यस्तो पावर लिने ओर्ने आदि उदि यस्तो केही उहाँबाट केही हुँदैन। अनि अलि पछि गएर, अलिक पछि कालान्तरमा गएर हृदयेन्द्र सरकारलाई ट्याक्राका सिंहासनमा हेर्नु त सबै त्यो राजमुकुट राजदण्डसहित धपक्क बलेको जिन्जी, धपक्क बलेको जिन्जी सिंहासनमा। अहिले त जिन्जीले नै भने राज संस्था हामीले ल्याउँछौँ, अरूको भर छैन, बिक्न सक्छन् भनेका छन्। खबरदार, सबैले होसियार हुनु जरुरी छ। अस्तित्व बचाउने हो भने राज संस्था स्वीकार्न राम्रो छ। तर यो कुरो बालेन्द्र शाह जतिको, रवि लामिछाने जतिको इन्टेलिजेन्ट मान्छेहरूले नबुझ्लान् भन्ने कुरै छैन। स्वर्णिम वाग्लेले त्यसै गरेर यो लगाएर भगवान्लाई ढोगेको होइन, उनको भर्सन चेन्ज भयो। एमसिसीको बारेमा पनि चेन्ज भयो। पहिला के भन्थे, राजा र हिन्दू मान्नेहरू चाहिँ निक्ल भन्थे, अहिले आएर क्षमा याचना सहित मन्दिरमा गएर ढोगेको फोटो देखियो। त्यस्तै बुद्धि आइरहोस्।
हजुर, अब बालेन शाह र रवि लामिछाने डाक्टर साहब राज संस्थाको विषयमा राजा ल्याउनुपर्छ, राष्ट्रपतिको ठाउँमा राजा ल्याउनुपर्छ भन्ने कुरा बोल्लान्?
बोल्नु राम्रो, के मनमा के कुरो लुकाएर राख्नुहुन्छ? नलै तपाईँहरूले सुखै पाउनुहुन्न। तपाईँ प्रधानमन्त्रीको कुर्सीमा बसे पनि राज संस्था चाहियो भनेर विद्रोह हुन्छ हुन्छ, किनभने राजालाई हृदयमा छातीमा राखेर हिँड्ने नेपालीहरू देखेकै होला। हिजो एयरपोर्टबाट निर्मल निवाससँग आउँदाखेरि कति मान्छे थिए देखेकै होला।
हो।
राजाको देशभरि जता जता सवारी भएको छ लाखौँ लाख भिड देखेकै होला। ती मान्छेलाई समेट्नको लागि पनि बुद्धिमत्तापूर्ण हिसाबले संवैधानिक राजा ल्याउनु, तपाईँहरूकै पालामा तपाईँहरू त्यहाँ पुग्नुभन्दा अगाडि नै ए हात्ती घोडामा एकदम सजाएर बाजा गाजा पञ्चकन्यासहित नारायणहिटीलाई धपक्क बेहुली सिँगारे जस्तो सिँगारेर सिंहासनमा राजा राखिदिनु न, सबै खुसी हुन्छन्, सबै खुसी हुन्छन्, जय जयकार गर्छन्। नेपाली जनताको आवाज बोलेको तपाईँहरूको कानसम्म पुगोस्, जहाँसम्म लाग्छ पुग्छ र उहाँहरूले त्यसै गर्नुहुन्छ।
हजुर डाक्टर साहब, अब जनताहरूको घरमा नेताहरू मत माग्ने जाने यो जुन कुरा छ, यसमा प्रचण्डको एउटा शैलीको कुरा गरौँ।
हजुर
प्रचण्ड हेर्नुहोस् त, अहिले कहिले गोर्खा, कहिले तराईको जिल्ला, अहिले उहाँ रुकुम पूर्व पुग्नु भएको छ, उहाँ घरि केरा खाँदै हुनुहुन्छ, ए जम्मा यति मात्रै हो लाउनुहोस् 1000 भन्नुभएको छ, कहिले पान किनेर खानुहुन्छ, कहिले मकै भटमास खानु भएको छ।
हजुर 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 हजुर
उहाँ चाहिँ अब जनयुद्धकालमा चाहिँ अब त्यहाँ बैठक बसेका ठाउँमा पुगेर भक्कानिनु भएको छ। यो प्रचण्डको चाहिँ चुनावको यो जुन गतिविधि देख्यो नि डाक्टर साहब, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
हजुर हजुर। उहाँलाई अहिलेसम्म के परिरहेछ भने म भनेपछि मैले बोलेपछि सकियो, फर्किहाल्छन् जनता भन्ने कुरो उहाँलाई भ्रम परेको छ। बागमतीमा धेरै पानी बगिसक्यो प्रचण्डजी, चितवनतिर तपाईँ बस्ने गाउँका सम्पूर्ण नागरिकहरू नि रासोपामा प्रवेश गरेको खबर सुनेको छ कि छैन? तपाईँ उठेको त्यही ठाउँबाट तपाईँलाई हराउँछन्। हिजो कति सपना बेचेर कतिका छोराछोरीहरू नियथा अथवा हतियारसहितका छोराछोरीहरू जनयुद्धका नाममा मरे मराए, प्रत्येकको हिसाब तिनीहरूले खोज्लान्, तिनीहरूको श्राप पनि लाग्ला। मकै खाएर केरा खाएर यसो 1000 दिएर 2000 दिएर अहिलेका मतदाता किनिँदैनन्। तपाईँले कमसेकम आफ्नो जन्म आफ्नो त्यो घर सर कता चितवन कता छ गाउँै उल्टेको थाहा सुन्नुभयो होला। मेचीदेखि महाकालीसम्म जनउभार देख्नुभयो होला। 64 सालमा यसले केही गर्छ कि क्या हो भनेर तपाईँलाई धेरै मतले जनताले जिताएका हुन्। त्यो उभार अहिले आएको छ, तपाईँ हामीले रोक्न सक्दैनौँ।
भनेपछि प्रचण्डको यो शैली चाहिँ के त डाक्टर साहब, मत माग्ने, यो मकै खाने, केरा किनेर खाने
होइन, उहाँको र हाम्रो यो ऋषि धमलाजीको, ऋषि धमला पनि दाउरा चिर्ने, गोरु जोत्ने, पराल बोक्ने यस्तो गर्दै हुनुहुन्छ।
हो,
यो भनेको नेपाली जनतालाई मनोरञ्जन फ्रीमा गराएको,
यही आधारमा भोट पाउँदैनन् होइन?
कुनै हालतले पनि पाउँदैन। नेपाली मतदाता चलाख छन्, चलाख। अहिले के टेक्निक छ भने ल्यायो पैसा भने खाइदिनु, मासु ल्याए मासु खानु, जे जे ल्याउँछ सबै खानु, भोट हाल्ने बेलामा चाहिँ आफ्नो ब्रह्मले हाल्नु, कसैले देख्दैनन्, सेक्रेट हुन्छ। उनीहरूले आफ्नो गोजीको पैसा खुवाएको होइन, हामीले नै तिरेको ट्याक्स हामीलाई नै खुवाएको र बेकुफ बनाएको हो भन्ने कुरा देशभरि रहेका र संसारभरि रहेका नेपालीले बुझ्या हुनाले योचोटि उहाँलाई चित खुवाइदिन्छन्, चित।
हजुर डाक्टर साहब, भोट माग्न जाँदाखेरिमा अब जनताले पनि धेरै प्रश्न गर्न थाले के उम्मेदवारलाई। जस्तो राजेन्द्र पाण्डे धादिङको क्षेत्र नम्बर 1 मा चुनावमा मत माग्न गएका, त्यहाँ एकजना महिलाले के भनिन् भने, तपाईँ पहिला सूर्य चुनाव चिन्ह लिएर मसँग मत माग्न आउनुभयो, कलम लिएर फेरि आउनुभयो, अहिले आएर तारा लिएर आउनु भएको छ।
हजुर, ओहो, आउनुभयो, कलम लिएर फेरि आउनुभयो। हो
पहिला म यही कपडामा थिएँ, तपाईँ 3 पटक आउनुभयो, अहिले मेरो कपडा फेरिन, तपाईँका मतपत्र मत चिन्हहरू फेरिए, कहिले तपाईँले विस्थापित हुने, कहिले हामीले युवाहरूलाई भोट हाल्न पाउने भनेर जनताले प्रश्न गर्न थाले।
हो हो हो, यस्तै छन् क्या अहिलेका मतदाता। त्यसकारण त उहाँहरूको दिन सकियो, उहाँहरूको दिन सकियो। मतदातासँग अझ तपाईँ झापातिरको कुरा झापाको कुरा
झापामा पनि सोधे एमाले अध्यक्षलाई, तपाईँलाई हामीले किन भोट हाल्ने, त्यो पैसाको कुरा के हो, जलेको पैसा हो कि होइन भनेर प्रश्न गरे डाक्टर साहब।
अझै मजाले भनिदिउँ, झापाको त मलाई थाहा हुन्छ नि त। पहिला त केपीजीले भन्नुभयो त्यो देउपाको घरमा कहाँ त्यस्तो हो र, त्यो सबै एआईको भन्नुभयो।
हो।
त्यसो भनेर उहाँले 90% भोट घटाउनु भयो, किनभने फरेन्सिक ल्याबबाट पैसा हो भनेर प्रमाणित भइसक्यो। त्यो सबै रेकर्ड हामीसँग पनि छ, फरेन्सिक ल्याबमा पनि छ, पैसा डढेको हो। देउपालाई पनि दुई चार मुक्का हानेर, आर्जोलाई पनि दुई चार मुक्का हानेर झोलाभरि पैसा लिएर बाटामा हिँड्ने मान्छे हामीले पनि देखेकै हौँ। देउपाको घरबाट ल्याएको भन्थे, देखाइ देखाइ हिँड्थे, त्यो कुरो देखिएकै हो। एआईको भनेर तपाईँले बेकुफ बनाउन खोज्नुभयो र 90% मत घटाउनु भयो। बाँकी कुरो एकजना महिलाले सोध्नु भएको छ, तपाईँलाई हामीले 5 चोटि 6 चोटिसम्म जिताएर पठायौँ, त्यही क्षेत्र नम्बर 5 को महिलाको क्वेसन हो यो, अहिले वर्ल्डमा भाइरल छ त्यो। उहाँले सोध्नुभयो, जिताएर पठायौँ, तपाईँले रोजगारी दिएको खोइ, तपाईँले त्यो एउटा टावर बनाउनु भयो, रोजगारी खोइ, के गर्नुभयो तपाईँले भनेर त्यो महिलाले जब सोध्नुभयो नि, त्यसपछि अरू अरू कसले छेउछाउमा हुनेले आन्सर दिन खोज्दै थिए, तपाईँहरूलाई सोधेको होइन, केपी ओलीले बोल्नुपर्छ भनेपछि थपकन हेलिकप्टर चढ्नुभयो, काठमाडौँ आउनुभयो, गाउँमा जान सकिने रहन्छ, उपाय छैन।
भनेपछि झापामा एमाले अध्यक्ष हार्छन् डाक्टर साहब?
जमानत बचाउन् अरू पार्टीसँग मिलेर, जित्ने त कल्पना छोडिदिनुहोस्, अहिलेदेखि मेन्टल्ली प्रिपेयर्ड हुनुहोस्, पछि सक पर्छ तपाईँलाई।
डाक्टर साहबले आज शिवरात्रिको दिनमा यो भन्दै हुनुहुन्छ है डाक्टर साहब,
शिवरात्रिमै कुरो बुझेरै भनेको, भोलेनाथलाई साक्षी राखेर भनेको, यो चोटि तपाईँ अहिलेदेखि प्रिपेयर्ड हुनु, चुनाव गयो
यो जनताले प्रश्न गर्न थालेको कुरालाई कसरी हेर्नुभएको छ डाक्टर साहब?
जनता हो। यस्तै हाम्रा मतदाताहरू चाहिँ यत्तिका सक्षम हुन्, नडराइकन बोलुन्, मत हाल्ने बेलामा पनि पछि बा रोकिदिन्छ कि, वृद्ध भत्ता रोक्छ कि, यो रोक्छ कि, त्यो रोक्छ कि भनेर डरले थर्काएर हामीले क्यामेरा राखेको हुन्छ, कहाँ हालिस देख्छौँ भनेर उनका कार्यकर्ताले मतदातालाई ढाँट्दा रहेछन्। त्यो गोप्य मतदान हो नि, हामी त देख्छौँ, रिपोर्ट त थाहा हुन्छ नि भनेर ढाँटेर जनतालाई थर्काएर मत लिँदा रहेछन्, मासु भात खुवाएर नसाका सुरुमा लिँदा रहेछन्, ती दिन गए। त्यो अब त्यस्तो हुनेवाला छैन, त्यो गोप्य नै हुन्छ, कसैले देख्दैनन् दाजुभाइ दिदीबहिनी। त्यसरी सीसीटीभी क्यामेरा राखेर यता हालो उता हालो भन्ने कुरै छैन। नडराइकन तपाईँहरूले मत जसलाई हाल्नुहुन्छ हाल्नु, हाम्रो नछान्नु राम्रो छान्नु, पार्टीभन्दा देश ठुलो हुन्छ भन्ने कुरो सम्झिनु। बाहिर व्यवस्थाले रुँदै बसेका आफ्ना छोराछोरीहरूलाई सम्झेर पनि मत हाल्नु। फेरि पनि तिनै पुराना दललाई जिताउनु भयो भने घरमा अरू छोराछोरी छन् भने ठेलिदिन्छन्, उतैतिर बिक्री गरिदिन्छन्। तपाईँ हामीहरू भनेको बुढेसकालमा रुँदै बस्ने, पानी चम्किने जस्तो हुन्छ
हजुर डाक्टर साहब, अब एमाले अध्यक्षले झापावासीहरूलाई त्यो मेरो घरमा जलेको पैसा होइन, शेरबहादुर देउवाको घरमा जलेको नि पैसा होइन, त्यो एआईले बनाएको कहाँ हुन्छ त्यत्रो पैसा, एआईको हो भनेर भन्नुभएको छ। त्यहाँका मतदाताहरूलाई प्रश्न गरेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
हो। म त्यसो भए प्रतिपक्षप्रति प्रश्न गर्छु, शेरबहादुर देउपा मान्छे नि होइन, एआईले बनाएको एउटा डुप्लिकेट मान्छे हो। आर्जु राणाले पनि मान्छे होइनन्, एउटा एआईले बनाएको महिला हो। खड्का ओली स्वयं नि खड्का ओली होइनन् नि, एआईले उत्पादन गरिदिया त हो नि, सबै कुरो एआईले त गर्छ नि अहिले। त्यसकारण कस्तो साह्रो झुटो बोल्न सक्नुभएको, यति साह्रो बिग्रेको मती त मलाई थाहा थिएन त। महाकाली पास गर्नुभयो होइन, सबै गिरिबन्धु टी स्टेट प्लटिङ गरेर अरबौँ खान खोज्नु भएको थियो, यस्तै यस्तै भ्रष्टाचारीहरूलाई सङ्गतमा ल्याउनु भएको थियो त थाहा थियो। तर यति साह्रो झुटो बोल्नुभयो कि अहिलेका जमानामा 3 वर्षको बच्चाले पनि तपाईँलाई चाहिँ मूर्ख भन्न थालिसके, मलाई लाज हुन्छ।
तर उहाँ त अझै पनि ग्यासको पाइपलाइन घर घरमा ल्याउँछु हो, घर घरमा ग्यासको पाइपलाइन ल्याउँछु, रेलमार्ग बनिसकेको छ, जनकपुरमा चलिसक्यो, अझै तपाईँहरूलाई म प्रधानमन्त्री भयो भने घरमा ग्यासको पाइपलाइन ल्याउँछु, ग्यासको उत्खनन सुरु भइसक्यो, तालचा मात्रै लगाएको भन्नुभएको छ त।
6 महिनामा तपाईँले शेरबहादुर देउपा आर्जुजीले कुटाइ खाएर उहाँहरूका घर जलिसकेको फोटो देखेपछि मात्रै राजीनामा दिएको हो र तपाईँ डरले ज्यान बचाइदियो न भनेर सेनाको शरण पर्दै हेलिकप्टरबाट भागेको हो। एकचोटि मुलुक छोडेर, मुलुकभन्दा बाहिर प्रधानमन्त्रीको कुर्सी छोडेर डरले भागेको मान्छे फिर्ता आएर फेरि प्रधानमन्त्रीको लागि उठ्नै हुँदैन। लाज सरमले र नैतिकताको आधारमा राजीनामा दिएँ भनेर अभिभावक भएर बस्नु पर्थ्यो, तर तपाईँले त्यसो गर्नु भएन। अझै प्रधानमन्त्रीको कुर्सी तपाईँले ताकिराख्नु भएको छ भने त विनाशकाले विपरीत बुद्धि, कस्तो विपरीत बुद्धि। भिरबाट खसेको गोरुलाई राम राम मात्रै भन्छु, तपाईँका दिन सकिए। 2022-23 सालदेखि चिनेको, सँगै हिँडेको, A to Z आनी बानी थाहा पाएको हुनाले यति कुरो भन्न सक्छु। अब छोडिदिनु, मिल्छ भने बिरामी परे सक्ने भएन भनेर अझै पनि छोडिदिनु। सो त जो प्रधानमन्त्री हुने हुन् दमक्का 5 नम्बरकाले बनाउँछन्, तपाईँले चाहिँ जित्नुहुन्न।
हजुर डाक्टर साहब, अब आज शिवरात्रिको दिनमा चाहिँ हामी जुन बहस गरिराखेका छौँ, शिवको महिमाको दिन पनि हो आजको दिन, र यही दिनमा आज सेनाको पनि दिवस।
हजुर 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 हो।
हो, सेनाको पनि आज दिवस हो। नेपाली सेनालाई कसरी सम्झनुहुन्छ? सेनाको भूमिका, सेनाको गर्विकता, अब सेनाले गर्नुपर्ने काम, नेपाली सेनाको यो दिवसलाई कसरी सम्झनुहुन्छ डाक्टर साहब?
म एकदम सम्मान गर्छु, किनभने नेपाली सेनाको जुन चिन्ह छ नि, लोगो छ नि, सबैभन्दा मनपर्ने मलाई त्यही हो।
हो हो हो, आज 263औं सेना दिवस।
हो, 263औं सेना दिवसलाई प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती हार्दिक बधाई दिन चाहन्छ, धेरै धेरै शुभकामना दिन चाहन्छ। तपाईँहरूले देशको लागि गर्नुभएको सबै कामको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो मुलुकलाई सङ्कट परेको बेला तपाईँहरूको लोगो छँदैछ, डमरू पनि छ, त्यहाँ त्रिशूल पनि छ, के के छ, अब त्यहाँ हेर्नु न, बुझिहाल्नुहुन्छ।
हो।
त्यसकारण नेपाली सेनाले चाहिँ मुलुक ठुलो मान्छ। पार्टी विशेषहरू यी झोले सोले आउँछन् जान्छन्, अर्थ रहेन। परेको बेलामा तपाईँहरू अगाडि बढ्नु, नेपाली जनताको साथ छ, देखिहाल्नुभयो। मिल्छ भने सर्लक्क गएर नारायणहिटीमा गएर त्यो बाजा गाजा सहित, सुरक्षा सहित, ड्रेस सहित ससम्मान विश्वले देख्ने गरेर हाम्रो राजालाई सिंहासनमा ल्याएर राखिदिनु न। नेपाली सेनाको जय जयकार गर्छु, अरू सुरक्षा निकायको पनि जय जयकार गर्छु। शिवरात्रिका दिन सेनाको गठन, ओहो कस्तो मिलेको, यो चाहिँ हामी हो। अनि यसभित्र पसेर $2 र एक मानो चामल दिएर धर्म परिवर्तन गराउनेवाला छौ, यिनीहरूको केही दाल गल्दैन। नेपाल कहिल्यै पनि हराउँदैन। विश्वमा 6-7वटा राष्ट्र हुँदा पनि नेपाल थियो, नेपाल सदा सर्वदा रहिरहन्छ। किनभने यो मुलुक भनेको माता पार्वती भोलेनाथको मुलुक हो, भगवान पशुपतिनाथको मुलुक हो, पाथिभरा देवी बडी मालिकाको मुलुक हो, दक्षिणकाली माताको मुलुक हो, तलेजु भवानीको मुलुक हो, ओहो ऋषिमुनिले ध्यान तपस्या गरेको मुलुक हो, वीर गोर्खालीको मुलुक हो। यहाँ हेर्नु, बुझिहाल्नुहुन्छ कुरो। यहाँ यो हेर्नु, यतिले काम पुर्याइदिन्छ, यतिले। यो त छँदैछ, यो त छँदैछ। यस्ता त डमरू समरू छन्, डमरू मात्रै बजाउँदाखेरि पनि यहाँ भाइब्रेसन हुन्छ, पृथ्वी उलट पुलट हुन सक्ने तागत राख्छ नेपालले।
डाक्टर साहब, अब राप्रपाको कुरा गरौँ। राप्रपाले आफ्नो घोषणापत्र लिएर आएको छ। अघिल्ला घोषणापत्र भन्दा यसपालि राप्रपाको घोषणापत्र विशेष छ डाक्टर साहब।
हजुर,
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डाबाट राप्रपा पछाडि हटेको छ भने अबको गन्तव्य पृथ्वीपथ, बरु नष्ट सहन्छ भ्रष्ट सहन्न हो भनेर राप्रपाले भनेको छ।
होइन, राप्रपाको ती एजेन्डाहरू मैले पढेँ। राप्रपाले उठाएको एजेन्डा सबैभन्दा राम्रो एजेन्डा हो नै म त्यो चाहिँ भन्छु। यो कुरा मलाई मन परेको छ। राजेन्द्र लिङ्गदेनज्यूले लिनुभएको स्ट्यान्ड पनि मन परेको छ। भले मतदाताहरूले चाहिँ के भन्छन् भने अघिल्लोचोटि केपी ओलीसँग मिलेर 2-3 ठाउँमा एमालेसँगको गठबन्धन चाहिँ मन पराएका छैनन्, तर योचोटि राप्रपाले कसैसँग गठबन्धन गरेको छैन।
हो,
दमकमा 8-10 हजार मत राप्रपाका छन्, योचोटि त्योभन्दा धेरै मत राप्रपाको आउनुपर्छ, उम्मेदवार उठ्नुपर्छ। विथड्र गरेर फेरि कतै बुद्धि बिग्रेर केपी ओलीसँग चुनाव जित्नलाई साँठगाँठ गरियो भने राप्रपा भन्ने चिज चाहिँ सकियो।
हजुर। अन्त्यमा डाक्टर साहब, शिवरात्रिको यो पावन अवसरमा भोले बाबालाई सम्झँदै डाक्टर साहबले आम देशवासीलाई, जनताहरूलाई, जो मतदाताहरू मत हाल्ने भन्ने तयारीमा हुनुहुन्छ, डाक्टर साहब आज शिवरात्रिको दिन भोले बाबालाई सम्झिँदै के भन्नुहुन्छ?
हजुर हजुर,
शिवध्वनि लगाउँदै डाक्टर साहबको के छ आग्रह चाहिँ?
मेरो आग्रह चाहिँ हाम्रोभन्दा राम्रो छानिदिनु। मत हाल्ने जता हाले पनि तपाईँको अधिकार छ, हामी कसैले खोज्न सक्दैनौँ। हाम्रोभन्दा राम्रोलाई छानिदिनु, पार्टीभन्दा देश ठुलो भन्ने कुरो बुझिदिनु। भगवान भोलेनाथले तपाईँलाई, माता पार्वतीले तपाईँलाई त्यति कुराको आशीर्वाद दिउन्, तपाईँको यसपटकको मत खेर नजाओस्। हामी सुखसँग शान्तिसँग 5 वर्षको स्थिर सरकार, नयाँ अनुहारको पढे लेखेका मान्छेहरूको सरकार हेर्न चाहन्छौँ। बाहिर गएका भाइ बहिनीहरूलाई बोलाउन चाहन्छौँ, मुलुकमै भएका भाइ बहिनीहरूलाई मुलुकमै बस्ने खालको वातावरण बनाउन चाहन्छौँ। नेपाल आमाको जय होस् भन्न चाहन्छु।
हस्, समय र संवादलाई धन्यवाद छ डाक्टर साहब।